वाउ। मेरो फडानी चलेन कि साथीहरू उकालो। सो हामीले चाहिँ यहाँ आएर फोटोसोटो खिच्यो। म
यो फोटो खिच्न लाग्यो भने।
नमस्ते सेवा, welcome to my YouTube channel, welcome back to my YouTube channel. यो चाहिँ मेरो न्यू च्यानल हो। पहिलाको दुईवटा च्यानल मैले गुमाइसकेको छु। सो यो चाहिँ बी केयरफुल भएर चलाउनु पर्ने हुन्छ। बी केयरफुल भन्दा चाहिँ झाडीतिर जाँदैछु, लडिजान्छु यस्तो तरिकाले त म कति बेला। सो हामी चाहिँ आज यहाँ भन्न नि पाइरहेको छुइनँ कि यो जिगज्याग। हामी चाहिँ सो आज हामी साइक्लिङ जाँदैछौँ तिनजना। बिच बिच रोडमा हिँडेको अन्त सिधै साथीहरू त ग्राउन्डतिर हिँड्छ त यार। मलाई फसायो साथीहरू साइक्लिङ भन्दै कि हाम्रो प्लेग्राउन्डतिर हिँडिरहेछ। सो आज फेरि वेदरले अलिक च्यालेन्जिङ गरिरहेछ कि, च्यालेन्ज दिइरहेछ कि वेदरले। सो के भयो साथीहरू, अनएक्सपेक्टेड थिङ भयो। मेरो यो राइटको चाहिँ ब्रेक लाग्दैन कि राम्रोसँग, अनि लेफ्टमा त मैले समाइरहेको छु। हेर्नु यस्तो दामी दामी पेन्टिङ छ नि यहाँ फेरि। यिनीहरू त डाइरेक्ट ग्राउन्डतिर लड्क्यो यार। हाम्रो फुटबल ग्राउन्ड, प्ले ग्राउन्ड यता छ। सो हाम्रो कम्पनी यहीँ हो पल्लोपट्टि। यिनीहरू चाहिँ ग्राउन्डतिर लड्क्यो, म नि त्यतै जानु पऱ्यो। टिटी खेल्ने भन्छ कि। अनि चाहिँ हामी एकछिन खेलेर यहाँ प्ले गरेर बाहिर जान्छौँ, निस्किन्छौँ कहीँ कतै। मेरो भिडियो चाहिँ लो तल्लियो। के गर्नु हामी, के गर्नु गरिब मान्छेको। ल कोही छैन यहाँ। सो त्यहीँ छ जिम, यहाँ छ प्ले ग्राउन्ड। कहाँ हिँडेको यताबाट? ए I realise यिनीहरूले गेम नखेल्ने भयो, डाइरेक्ट साइक्लिङमा हिँड्यो। आ वाउ, ए साथीहरू त यहाँ पो रहेछ त। के हो अब सबै लडाउने कम्पनी हो? ऊ छैन नि त, अब यसरी नै सुताइदिने हो। ल जा, यिनीहरू एकछिन खेल्छ अरे। म चाहिँ जिम गर्छु ल। आमामा, ल है साथीहरू, मोबाइल चाहिँ कहाँ हातैले नभेट्ने रहेछ अनि जिम गर्नु अरे। मोबाइल राख्ने ठाउँ भएन। तर म धेरै राम्रो भिडियो नि खिच्दिनँ किनभने आज दिनभरि नै हिँडिन्छ। यहाँ चाहिँ प्ले ग्राउन्डहरू। सो एक ठाउँमा फोन त अडाएर गरिदिउँ हौ। ल जिम। म चाहिँ यहाँ हेर न। ए नभेट्ने नै रहेछ मैले त। अनि के को यस्तो चाहिँ नगरौँ ल, यस्तो चाहिँ नगरौँ होला। भेटेन भेटेन साथीहरू, भेटेन कि मेरो त हातैले। ल यो चाहिँ यस्तो रहेछ। अँ गर्छ कि आऊ मैले पनि। मलाई हेर हौ बरु यस्तो हिँड्दै हानिरहेको छु। अँ इफेक्टिभ नै छ कि अब, तर खुट्टै भेटेन कि। चाचा हुई गेम पनि खेलिसक्यो। अब म चाहिँ यहाँ इन्जोय हानिरहेको थिएँ, अब जानुपर्ने हुन्छ हाम्रो साइक्लिङतिर। कता लग्दो रहेछ आज यिनीहरूले थाहा छैन। फुलै फुल भएको गार्डनतिर लग्छु भनेको थियो क्यारे। बुके बनाएर दिन्छ घरि मलाई दुइटाले।
मिठो भयो खेल्नु
ए कति 9-10 वर्ष पछाडि खेलेको मैले टिटी,
है,
मजा आयो टिटी खेल्नलाई। अझ गाउँमा एउटा मान्छे भएर पालै पालै खेल्ने भए त अनि झन् रमाइलो हुन्थ्यो। Where is my sunglasses?
ठिक छ। टाउकोमै छ, म ह्यान्डसम देखिरहेको छ।
कस्तो देखिरहेको छ मलाई यो ग्लासेसले?
म चाहिँ फेरि प्राडा मेड इन इटाली हो नि त फेरि मेरो चाहिँ। ल ल
मेरो यो रेबिन चाहिँ कहाँको हो? मेड इन कता हो?
मेड इन नेपाल होला, मेरो चाहिँ मेड इन इटाली हो नि फेरि। सक्छ त कसैले?
सक्दैन नि फेरि।
सक्दैन नि फेरि। त्यही रहेछ। ल हामी चाहिँ यहाँ ग्राउन्डबाट फुचीहरू त आइसक्यो ग्राउन्डमा खेल्न। आज त लोत मान्छे हुन्छ। ओ खुब स्टन देखाउँदै हिँड न अहिले, यहाँ स्टन देखाउँदैछ कि अहिले। म चाहिँ देखाउँदिनँ ल, मेरो चाहिँ एक हातले कुदाउने नै मेरो कसम यिनीहरूले मलाई केयरै गर्दैन कि भन्दै चाहिँ झन्डै लडे। तिनीहरूलाई हेर्दै हिँड्ने भएको। यो हो जिम चाहिँ, अनि यो हो कम्पनी चाहिँ हाम्रो, यो हो कम्पनी। यहीँभित्र म दिनभरि काम गर्ने। अनि यहाँ जिम, यहीँ ग्राउन्ड। अनि हामी चाहिँ यस्तै हुन्छ कि म त कति बेला लड्छु थाहा छैन। जाहिद ग्रुप ल यही हो। बिच बिचमा हिँडिरहेको छ क्या यिनीहरू फेरि। म चाहिँ लेफ्टी हो क्या, म राइट ह्यान्डले केही गर्नु सक्दिनँ। अनि मोबाइल लेफ्ट ह्यान्डले युज गरिरहेको छु, अनि राइट ह्यान्डले ह्यान्डल, अनि राइट ह्यान्डको चाहिँ फेरि ब्रेक लाग्दैन कि राम्रोसँग। ओए कस्तो दामी दामी फुल टिप्नुपर्छ है। कहाँ लग्ने हो त अझ यिनीहरूले? केही फोटोहरू खिची म अगाडि हिँड्छु है। यिनीहरूले म अगाडि हिँडेन भने मलाई छोडिहाल्छ। सो केही फोटोहरू खिच्यौँ हामीलाई चाहिँ होइन, भरे टक्क टिकटकमा आउँछ साथीहरू। अनि हामी फेरि डेस्टिनेसनतिर लाग्छौँ।
यहाँ गाडी नै छैन।
गाडी आउला अहिले फेरि बिच बिच हिँड्दाखेरि होइन। हेट यस्तो बत्ता बत्ता ठाउँ हिँडिरहेको छु। बत्ता भनेको चाहिँ फेरि हाम्रो पूर्वेली स्ल्याङ हो कि, खतरा खतरा भनेको क्या। अलिअलि फेरि गफ त दिनै पर्यो। सो आज र भोलि छुट्टी छ, अझै भक्कु घुम्यो। यति धेरै ला ओइ घर हो क्या यो त, बाटै छैन, बाटै छैन।
यिनीहरूको घर आयो त।
ल सकियो,
रोड चाहिँ किन बनाएको त यो है?
खोइ होला नि केही, बाटै छैन। यति धेरै फुलहरू छ कि बाटैभरि। म कसम मलाई एउटा बुके चाहिँ भएन भने म जान्दिनँ है साथीहरू।
अस्ति खतरा बुके बनाएको थियो।
अस्तिको कुरा छोड न, बुके बनाएर ल्याइदिएनौ, मेरो लागि बुके चाहिँ बनाएको अरे।
ल्याउने भने मैले तपाईँले लगिदिन्छु भनेर होइन, साइकलमा राखेको थिएँ, सरको साइकल बोकिरहेको थिएँ, पछि साइकलमा राखेँ बिर्सेर।
अँ
अनि
त्यस्तो बिर्सिने हो त, मलाई बुके बनाएको अरे। भाइहरू यस्तो छ कि अनि डेस्टिनेसन नै सक्यो यार। अब माथि टक्क निक्लिन्छ होला भने त छैन, हामी जाँदैछौँ ल। कसम मैले फेरि गुन्नु नआऊ है साथीहरू। अहिले फेरि म झ्यापै ब्रेक लगायो भने उडाइदिन्छ, अघि ठोकिदिइहाल्यो एकताल। भाइ यस्तो राम्रो राम्रो फोटो खिचिदिएको छु, अनि बुहारीले चाहिँ नि फेरि आँखा लाउला नि,
होइन
गाह्रो छ फेरि। कम्पनीमा चाहिँ इन्डोनेसियन केटीहरू आँखा लाउने होइन नि। जत्रो
लाउनुपर्छ बिस्तारै होइन सर, नलाई हुन्छ आँखा। आँखा
कम्पनीमा के हाम्रो नेपालीहरूले के देखेको है, फिलिपिनी इन्डोनेसियन ट्याक याउ लाग्ने।
उनीहरूको पनि त चित्त दुख्छ, उनीहरू राम्रो छैन भनेर टेन्सन हुन्छ नि फेरि।
हेत्तेरिका,
अनि आँखा लाउनलाई हाम्रो आँखा बनाइदिएको भगवान्लाई रिस उठ्छ फेरि।
ए भगवान्, त्यति साह्रो चाहिँ होइन। सो हाम्रो डेस्टिनेसनै खतम हो, तर फोटो चाहिँ राम्रो ठाउँमा खिचियो, रोडको ट्याक्कै मुनि। गाउँ पाक्यो है साथीहरू, गाउँ पाक्यो। बार्ली
गाउँ काट्नु आउनुपर्छ,
काट्नु आउनुपर्छ पार्ट टाइम जब।
निमा काट्ने नि
हातले काटेर त कहिले पनि सकिन्छ, नेपालको जस्तो काटेर त।
त्यही त मेसिन हामी चाहिँ कचिया बोकेर आउनुपर्छ होला। के भन्छ कचिया त भने हँसिया। यहाँ गाडी नै आउँदैन कि अस्मित, रोडै छैन, कहाँबाट गाडी आउँछ? यो सब रोड हाम्रै हो होइन?
ए गाउँ स्टोरमा आउनको लागि रोड रहेछ,
हँ?
एयरपोर्टतिर आउनको लागि रोड रहेछ। यहाँबाट राइट लागौँ ल,
ल
यहाँ पनि बाटो बन्द भयो भने फेरि पर गएर right.
तर ठिकै भयो कि, घाम लागेको बेला पनि सकिँदैन नि त होइन?
Right please, right please.
नआऊ है, तिम्रो फेरि ब्रेक लाग्दैन मलाई। अघि ठोक्दैन यो मान्छेले अगाडि, धन्न उसिकाएन।
यो पछाडि हजुर म्याडम को भनेर दिँदैन त।
हावा कम छ मेरो, हेर न। पन्छी पनि ओर्ती फेरि भन्दै गाउँबारीतिर झरिरहनु म जस्तो। म अस्ति साइक्लिङ गएको थिएँ, साइक्लिङ गएको म र यो मेरो भाइ, अनि म त पन्छी पनि उड्दै फेरि भन्दै गाउँबारीभित्र पसी गएर हो। पन्छी पनि आज मोबाइलमा ब्याट्री चाहिँ धेरै छैन। हु ललिमाई
त्यो बन्द नहोस् है बाटो।
माथि गइसक्यो। वाउ, ल म आएँ। छैन बाटै छैन कि, अब फर्केर आउँदैछ फेरि। फुलै फुलको बगैँचामा मेरी माया। यो यसको ब्रेक लाग्दैन कि मेरो, छैन। घुमाउ घुमाउ हिँडिरहेछौँ हामी चाहिँ। माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। साइकलबाट है माया, सावित्री साइकलबाट आउँदैछु तिम्रो गाउँमा। हुइ हुइ चाचा हुइ। फुल फुलाइदेऊ न, फुल जस्तो जीवनमा भुलाइदेऊ न। कुइ कुइ कसरी टिप्ने हो? तिमी चाहिँ काम छैन कि, कुद्या कुद्या गर्छु।
पुरानो ठाउँमा छु तिमी भन्दा गतिलो ठाउँ।
यस्तो गर्ने कि ए
क्यामेरा चाहिँ कस्तो ब्लर आइरहेछ।
यस्तो गर्ने
ए खालि चस्मा लगाएर पो ब्लर देखाएर रहेछ,
अनि यस्तो गर्ने अनि यसरी लाउने के। एउटा छोरी बोकेर हिँड्या र पनि बुझ्दैन।
ठ्याक्कै चुडेल जस्तो देख्यो।
अहिले नि म यसरी लाउने, मलाई लगाइदेऊ, यसरी लाउने भनेको के?
ओइ लागेन ब्रेक।
मलाई यसरी क्राउन बनाएर लगाइदिनु पर्छ, अरू कुरा थाहा छैन साथीहरू, ठिक छ?
ल ठिक छ।
त्यसो भए यत्रो मेहनत गरेको केही गयो खालि।
त्यो पनि बाटो मोरेर गयौ, नाता तोडेर गयौ, दुःखमा छोडेर गयौ। दामी जङ्गल आयो यार। तस्बिरमा फुलमालाले तमासा सजाएको छ, आँखाले हेर भित्र।
म बाहिर चाहिँ गएको छैन दिदी होइन, मनभित्र त म पुरै कन्सर्टमा गाइरहेको छु कि अहिले भित्र।
ए कन्सर्ट स्टाइलमा आमा भाइहरूले के। ए गाउँबारतिर छिर्न आँटेँ यार म त। नाइस नाइस रहेछ है, रहेछ रहेछ है बाटो। ऐ यस्तो गिद्रिङ गिद्रिङ छ नि त बाटो अफरोड, अनि त्यही भएर सरी गाइज, मेरो भिडियो चाहिँ लास्ट हल्लियो। ओ my God साथीहरू, मेरो पुरानो च्यानल थियो दुइटा, टर्मिनेट भइसक्यो। त्यही म अलिकति ड्याम केयर स्टाइलले भिडियो बनाउँछु कि कपिराइट लाग्छ, गाइडलाइन्स भोइलेन्स भन्ने चाहिँ। ए माकाडक्स, ए माकाडक्स। ओ my God, मेरो फरारी उकालोमा चढ्नु मुस्किल पऱ्यो। ओ my God, यस्तो अफरोड बाटो क्या अब। ओ सेट कोर भाइ डोले एउटाले छोडेर गइसक्यो सबैले। मेरो फरारी उकालोमा चढ्दै चढ्दै नि तिनीहरूको चाहिँ साइकल राम्रो छ। म नि स्पोर्ट्स साइकल किन्छु होला फेरि, झ्याप्पै लाएर हो, झ्याप्पै लगाइदिएर म पनि फेरि। ल मेरो घोडाको पाङ्रा निस्केला जस्तो भयो। ओइ गाडी आइरहेछ, जता पायो त्यता हिँडिरहेछ कि मेरो टोलीहरू। गाडी आएर उकालो पो लाग्यो त गाइसहरू त। ल ओ my God, मेरो फरारी चल्छ, चढेन यार, यस्तो उकालो छ, चढेन चढेन। यिनीहरूको त सुतुतु गइहाल्यो कि। म चाहिँ अब यस्तो अवस्थामा हिँड्नुपर्ने हुन्छ यहाँ। मेरो फरारी चलेन कि साथीहरू उकालोमा। सक्छ त कसैले, सक्दैन नि फेरि होइन। आज घाम लागेन ठिकै भयो कि, तर घाम लाग्यो भए त तेल निकाल्थ्यो तेल। पोखेछ। ल अलिक ठाउँ राम्रोमा बस्नु पर्थ्यो नि।
त्योभन्दा राम्रो ठाउँ त कहाँ खोज्नु?
सो हाम्रो ड्राई पिकनिक कति धेरै खानेकुरा। लजा लजा भेराइटी पसिनै छुट्यायो नि मलाई त। उकालोमा त फरारी नचढेर आमामा।
नाम चाहिँ फरारी।
फरारी भन्दा थार भन्नु पर्ला हौ।
मेरो BMW हो कि, मेरो BMW हो कि।
त्यो एउटा ग्रिन स्नेक हुन्छ नि त्यस्तै लाग्छ, सर्प जस्तो।
अर्को छ नि फेरि साइकल मेरो। यस्तो भिडियोहरू
कसै कसै टिकटक हेर्नु यहाँ पुरै डान्स हानिरहेको छ कि।
ए हो र,
यो चाहिँ उयो हो कि बिहाइन्ड the scene.
सन्डे हो, अहिले चिने चिने।
कसम। दियो के दियो केटाले,
हजुर
मरे म।
खतरा आएछ।
सो हामीले चाहिँ यहाँ आएर फोटोसोटो खिच्यो। म भरे
यो फोटो पनि खिच्न लाग्यो भनेर होइन।
जाऊ तिमी मेरो भिडियो खराब गर्ने। सो मलाई चाहिँ बुके पनि पाइसकेँ, तर मलाई बुके दिएको होइन, यो मैले आफैले हाइज्याक गरेको।
अब चाहिँ म फालिदिन्छु फेरि दिदी।
कस्तो त्यो फुलको
ल ल ल
झन् कत्रो दुःख गरेर हामीले टिपेर ल्याइदिएछ है।
हातमा फुलको सुहाएन भने
फुलको हातमा फुल आएन रे, म त्यस्तो फुल लाग्छ है।
लाग्छ होइन, छ नै इङ्ग्लिसवाला, त्यो पनि फेरि नेपाली फुल होइन, इङ्ग्लिस फुल।
सो अब हामी चाहिँ अब जानेछौँ, अब हामी ग्राउन्डतिर जाने अरे।
सजिलो सजिलो। ए सबै त्यो प्याक गर न सामानहरू।
ऊ चाहिँ तिमी अघिदेखि के गर्दैछौ? जाने जाने भन्दै रेडी गर्नु छैन?
के गर्न जाउँ भनेको मान्ने मान्ने होइन। चस्मा म यही लाउँछु ल।
खै मेरो Prada made in Italy,
खै यो त हेलमेट रहेछ कि, दामी छ नि यो त। तर उ छ होइन सानो खालको।
खै ल्याउ मेरो Prada made in Italy. Oh my god, अब जाने हो कि?
त्यो टिकटकमा बनाएको त्यो भिडियो पोस्ट गर्नु ल, दामी छ क्या।
गर्छु।
केटा राखिदिइसक्यो क्या।
सो यस्तो खतरा खतरा भिडियोहरू बनाइदिएको छ मेरो राजा भाइले। So thank you, I'm thankful, really I'm thankful.
A welcome. अझ दिदी होइन मजाको टाइम होस्, खतरा खतरा बनाइदिन्छु म।
Okay, यहाँ पो दामी हावा आइरहेछ त यार।
मैले वाट्सएपमा
यहाँ बनाऊँ क्या एउटा, जाँदा जाँदै जाँदा माया हाँस्दै जानु है। अब हामी हाम्रो फोटोसोटो खिच्यौँ, एकछिन भिडियोहरू पनि बनायौँ। म यो फटाफट टिकटकमा पोस्ट गर्नेवाला छु।
कतिजना आयो त्यहाँ सर?
अनि अब यो फेब्रुअरी अरे जुन 14मा म भलिबल हुन लागिरहेको छ, त्यसको लागि हाम्रो प्र्याक्टिस गर्ने अरे हो। फेरि यस्तै हुनुहुन्छ है हाम्रो भलिबल खेलाडीहरू चाहिँ अहिलेदेखि नै को को हुनुहुन्छ। हामी चाहिँ ग्राउन्डतिर लाग्दैछौँ। ल ल ल, अलिक छिटो कुदाउ। ल ल ल ल ल ल, भुर भुर आयो यार हावाले त। ओ my God, तर आज घाम नलागेर सही भयो भाइ। सो गाइस, आज हाम्रो भ्लग लामो भइसक्यो। कन्टिन्यू भ्लग बनाउनु खोज्छु, हुँदै हुन्न के। अब दुई दुईवटा च्यानल टर्मिनेट गराइहालेँ, ग्रो हुँदै थियो। अनि अब यो खोलेको छु, के हुन्छ। सुई सुई सुई, दामी बाटो आयो अब। अघि त आमामा अफरोड आएको है, उकाली र ओह्राली सखाप बनाइहाल्यो नि मलाई त। मेरो फरारी नचलेर हो उकालो। हावाले चाहिँ मेरो भोइस त बुर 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 आइरह होला। भरे भोइस ओभर गर्नु पऱ्यो भने घ्याउ हुन्छ। हेर्नेलाई पनि डिस्टर्ब। ओ my God, यो मेरो कम्पनी। आमा, ओरिदियो नि मलाई धुपीले। ल, अघि यहीँबाट गइएको थियो, फेरि स्पट आइपुग्यो। आमामा, टोलीहरू आइरहेको क्या फेरि। आमामामा, को कौन है ये? Welcome to my vlog दाई।
Hello hello.
तिमी चाहिँ यस्तो लाल सलाम होला नि अभि, अझै अझै इग्नोर अरे। हेम दाई, हेम दाई, welcome to my vlog. Hello दाई।
बहिनी thank you, बहिनी thank you.
के साह्रो बालै दिँदैन त अरे, सबैभन्दा बाल नदिएको चाहिँ यसले हो कि?
के रे?
बाल नदिएको होइन?
कस्तो हो र बाल, यत्रो बाल दिइरहेको छु।
थ्यात।
बिचको नभन न एकछिन।
सो जुन 14 सबैजना रेडी भएर बस्नु, यस्तो बत्ता बत्ता खेलाडी आउँदैन। यस्तो अरे कि खेलाडीहरू।
मलाई त लाज लाग्छ हौ।
लाज लाग्छ अरे।
हो क्या साँच्ची।
टिकटकहरू बत्ता बत्ता आएर देख्छु। मेरो भाइ लोगहरू सबै एक दुईजना चाहिँ दाइ हो। अब यिनीहरूको एकछिन प्र्याक्टिस हेर्ने हो, अनि लड्किनुपर्छ भन्दा नि काम त केही छैन मेरो। त्यही नि अब यिनीहरूसँग भलिबल खेल्ने कुरा आएन कि खेल्छु कि म नि के थाहा। हाइट 4 फुटै भयो नि दम त छ नि भनेर यति साह्रो गफ चाहिँ नदिउँ। ल है ल, 14 जुनमा खेल्ने खेलाडीहरू हेरिहालौँ। यो कास्टिङ मात्रै हो, फिल्म सुरु हुन बाँकी छ।
गर्नुभएको छ। सर्भिस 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 सर्भिस, राम्रो सर्भिस। ल उताबाट राम्रो पासिङ हुँदै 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 आयो भयो बल फेरि यतै आयो। ओ राम्रो राम्रो राम्रो। ल पोइन्ट आयो त 2-2 बराबर भइरहेको छ। राम्रो सर्ट, राम्रो डिफेन्स। ओ प्रायः राम्रो थियो तर फल भएको छ। यो हनी सिंह 8-3 भएको छ। 8-3 भएको छ। 8-3। राम्रो रिजनबाट राम्रो सर्भिस आउनेको छ तर बाहिर सर्भिस यताको 4-9। राम्रो राम्रो सर्ट। ओ सफल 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 सफल। 10-4।
10-4. राम्रो सर्भिस, आउट। 5-10. हल्का
दाइले मेरो भ्लग गन्दा गर्दै हुनुहुन्छ है।
हल्का। राम्रो राम्रो डिफेन्ड, तर तिनजना लडेका छन् उता। 5 6 हो, 6 6 10, 6 10, 6 10, 6 10।
गेम चाहिँ यस्तो कडा कडक भयो। ल सरी दाइ भएर एकछिन खेलियो, एनर्जी फाँक भयो मेरो त। जाइदिन्छु होला, म चाहिँ खेल्नु छोडिदिएको। तिर्खा लाग्यो, घर गएर पानी खानु पऱ्यो म चाहिँ, अवस्था गम्भीर भयो। सो स्टे ट्युन गाइज। अब चाहिँ म आजको भिडियो यस्तै हो, घर गइन्जेल मेरो भिडियो ब्याट्री अफ हुन्छ होला। सो अहिले नै म भिडियो क्लोज गर्छु। ह्याप्पी विकेन्ड यसरी बित्यो आज। So video like comment share subscribe गरिदिँदै गर्नु होला। यो चाहिँ मेरो न्यू च्यानल हो, सब्सक्राइब गरिदिएर सपोर्ट गरिदिनु होला। हामी चाहिँ सक्यो, जाँदैछौँ, टोलीहरू आउँदैछन्। खोइ आउन हो, खोइ हो अरू टोलीहरू टन्नैजना थियौँ जस्तो लागेको थियो त। ल आस्याङलाई मैले पुरस्कार दिइसकेँ है, होइन? छिटो आउनु पऱ्यो कि, छिटो पेल्नु न हौ दाइहरू के। यहाँ हाम्रो यति धेरै जनताहरू छौँ होइन, धेरैजना छौँ क्या नेपालीहरू, तर केटी चाहिँ दुईजना मात्रै छौँ, म अनि दिदी। अनि दिदी त कहीँ हिँड्नु न, अनि म मात्रै क्या। दाइहरूले मलाई बोकेर हिँड्नुहुन्छ जस जता जाँदा नि सो होला। कसको हो गट्टु? तपाईँको होला?
चिसो ल्याएर आउँछ गाई। ओ रिजन सर जाउँ त चिसो
कसले हारेको? हार्ने पार्टीहरूले किन्छ नि। ल हार्ने पार्टी, ए हारुवा पार्टी पसेर किनिहालौँ ल। जित्ने पार्टी हार्ने पार्टीले चाहिँ यहाँ चिसो खुवाउनेको हो।
ल्याएर आउँछ ल। मलाई एउटा ब्ल्याक ल रिजन, मलाई ब्ल्याक ल एउटा।
छानी जानु खान पाउने भने त म नि आइहाल्छु नि। हारुवा पार्टीहरूले के खुवाउँछ अरे? फेरि त्यसकी हर्नासहरू चाहिँ जुझ नगरौँ है, हामी त चिनीहरू त नखाने हौ। ए चिसो त उता छ नि। हारुवा पार्टी त तिमी मात्रै छौ त। ओ यो ग्रोसमा बनेको पेरोकी हो, तिमीहरूकोमा बनेको पेरोकी हो, चिन्थ्यौ प्रेम?
अस्मितालाई नै हान्ने
हारुवा पार्टीहरूको कोक खाइयो होइन? यतिजना मात्रै हो र थुप्रोजना थियौँ त होइन दाइ? घाँटी दुख्दै थियो हावामा हिँडेर घाँटी दुखेको नि कहाँ हरायो। दबाई खाइरह हो म खासमा। हो अझै आउन आऊ आफ्नो साइडमा। अब चाहिँ पानी पर्न आँट्यो, 2 बजी नै पानी देखाएको थियो, फेरि अझैसम्म पानी आएको छैन। अब चाहिँ पानी पर्न आँट्यो। यहाँ छ है साइकलको पसल साथीहरू, साइकल दोकान क्या, ए के अरे बनाउने ग्यारेज। यो मेरो स्ट्यान्ड लगाउनु पर्ने चाहिँ बिजोग भइरहेछ स्ट्यान्ड बिना। अझै नजिक आउन। चल्दिने हो ल। सियो सियो।
कोक चाहिँ पाउँ न मिस।
ए कोक लगेर जाऊ न यार, म त खाँदैन नि त।
रुम त नि, रुममा त विदाउट कोक त नि अहिले। चाहिँ अब तिम्रोमा ल।
किन
लु लगेर जाऊ है।
नल यहाँनिर?
आजको दिन चाहिँ भिडियोहरू यस्तै भयो। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्दै गर्नु होला भन्दै आजलाई चाहिँ यस्तै। See you next video.